नमस्ते दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई म हार्दिक स्वागत गर्दछु र मेरो ट्युटोरियलमा तपाईँलाई फेरि पनि मैले हार्दिक स्वागत गर्दछु तपाईँलाई। र आज चाहिँ मैले कि गुगलकै प्रोडक्टको बारेमा, तर गुगल ड्राइभ जस्तै गुगल एडवर्डको बारेमा आज मैले फेरि लिएर आएको छु। यो ट्युटोरियल चाहिँ तपाईँलाई विशेष गरी यस्ता व्यक्तिहरूको लागि अति युजफुल हुन सक्छ जसले आफ्नो म्युजिक भिडियोहरू निर्माण गर्नुभएको छ, म्युजिक भिडियो जस्ता थुप्रै विज्ञापनहरू गर्न चाहनुहुन्छ, हजारौँ लाखौँ पैसा विज्ञापनमा खर्च गर्नुहुन्छ, प्रमोसनमा खर्च गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ अत्यन्तै उपयोगी हुन सक्छ। अर्थात् सानोतिनो बजेटको लागि पनि तपाईँलाई 10,000 रुपियाँ 15,000 रुपियाँको लागि पनि यति राम्रो हुन सक्छ। अहिले पछिल्लो पटक गुगल एडवर्डले तपाईँ यदि लगभग 100 हङकङ डलर अर्थात् 1400-1500 नेपाली रुपियाँ खर्च गर्नुभयो भने एसियाको लागि तपाईँलाई अरू 400 भनेको लगभग 5,000सम्म तपाईँलाई उनीहरूले प्रमोसन दिन सक्छ। त्यसैले मैले आज गुगल एडवर्डको बारेमा भन्दैछु र गुगल एडवर्डको बारेमा थोरै जानकारी लिनको लागि आउनुहोस् तपाईँहरू तयार हौँ। र गुगल एडवर्ड के हो त भन्दाखेरि गुगलले प्रोभाइड गरेको जति पनि विज्ञापन गर्ने एउटा सजिलो माध्यम हो। आउनुहोस् यसलाई लगइन गरौँ। लगइन यसरी लगइन गर्ने, आफ्नो एकाउन्टमा लगइन गर्न सक्नुहुन्छ। गुगल एडवर्डमा जानको लागि पनि तपाईँले आफ्नो जिमेल एकाउन्ट नैबाट नै जान सक्नुहुन्छ। र आउनुहोस् मैले यो जिमेल एकाउन्ट मार्फत मैले मेरो एकाउन्टमा प्रवेश गर्दैछु। केही अलिकति समय लागेको छ यसमा it depends on internet. तपाईँहरूलाई म हार्दिक स्वागत गर्दछु साथीहरू, देवराज राई यहाँनिर छु र तपाईँलाई म यो गुगल एडवर्ड्सको बारेमा, एडभर्टिजमेन्टको बारेमा हो। तपाईँले गुगल एडवर्ड्समा चाहिँ adwords.google.com, adwords.google.comमा लगइन गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले सजिलो उपायको लागि तपाईँले जिमेलमा पनि गएर आफ्नो जिमेल मार्फत पनि तपाईँले लगइन गर्न सक्नुहुन्छ। जिमेलमा जाने, जिमेल आफ्नो लगइन गरेपछि जिमेल तपाईँले gmail.com मार्फत नै प्रवेश गर्न सक्नुहुन्छ। र जब तपाईँ लगइन गर्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ कि यो भागमा तपाईँले गुगलको प्रडक्टहरू छ, यहाँ धेरै छ। जस्तै तपाईँले यो गुगल प्रडक्टहरू हो, यो पनि गुगल प्रडक्टहरू हो। हजुर, यो गुगल प्रडक्टहरू नै हो यो। हजुर, यो गुगल प्रडक्टहरू र गुगलले थुप्रै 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 प्रडक्टहरू बेचिरहेको छ पछिल्लो दिनहरूमा र धेरै परिमार्जित भएको छ। यो गुगल वर्क डकुमेन्ट्स हो। र यहाँ बिजनेसमा चाहिँ तपाईँको एडवर्ड्स भनेको चाहिँ ग्रो यो बिजनेस भनेको चाहिँ एडवर्ड्स भनेको चाहिँ विज्ञापन गर्नको लागि, एडसेन्स भनेको पैसा कमाउनको लागि, एनालाइटिक्स भनेको चाहिँ त्यो जति पनि विश्लेषणहरू गर्नको लागि र बिजनेस सम्बन्धी इमेल एड्रेसहरू सम्पूर्ण कुराहरू छ। आउनुहोस् एडवर्ड्समा हामी प्रवेश गरौँ। एडवर्ड्समा गइसकेपछि हामीले जब लगइन गर्छौँ तपाईँले आफ्नो गुगल एडवर्ड्समा लगइन गर्नुपर्छ र यसको पनि विज्ञापन गर्नको लागि तपाईँले चाहिँ गुगल एडवर्ड्सको सेपरेट नै एकाउन्ट खोल्नुपर्छ, तपाईँले अथोराइज लिनुपर्छ त्यहाँनिर। तर तपाईँले सेम एकाउन्ट मार्फत पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यो मेरो योभन्दा अगाडिको एउटा मैले टेस्ट गरेको थिएँ तपाईँहरूकै लागि भनेर मैले एउटा टेस्ट गरेको थिएँ, क्याम्पेन टेस्ट गरेको थिएँ लगभग एक हप्ताको। र यसमा मैले केही बजेट हामीले बजेटहरू निर्धारण, अब क्याम्पेन भन्छ उसले, हामीले एउटा आउनुहोस् एउटा डेमो क्याम्पेन स्टार्ट गरौँ है। गुगल एडवर्ड्सको एउटा विज्ञापनको लागि गरौँ। त्यसमा चाहिँ भिडियो मानिलिउँ भिडियो प्रमोसनको लागि हो। यसलाई हामीले यो क्याम्पेनको नेमलाई हामी नयाँ गरौँ र स्ट्यान्डर्डमा गरौँ। आउनुहोस्, यो क्याम्पेनको नाम हो युट्युब प्रमोसन अथवा युट्युब भिडियो है, यस भिडियो प्रमोसन। अनि हामीले देख्न सक्छौँ कि standard all drives views awareness and conversation, यसलाई चाहिँ हामीले युट्युब भिडियोलाई चाहिँ प्रमोट गर्नको लागि बनाएको हो। त्यसमा हामीले चाहिँ maximum CPV click cost per view भनेको हो यो। यसलाई कस्ट पर भ्यूको लागि चाहिँ हामीले हाम्रो बजेट चाहिँ मैले सुरुमा यहाँ $20 लेखिरहेको छु। र कहाँ कहाँ गर्ने, जस्तै let me choose कुन कुन देशहरूमा मात्र देखाउने हो, देश ठाउँ स्थानहरू सबै हामीले निर्धारण गर्न सकिन्छ आफै। हजुर, हामीले जम्मै देशहरू जस्तै अब नेपाल चुज गऱ्यौँ हामी। नेपालमा यदि हामीले पोखरा Mid western development region. अब कहाँ कहाँ देखिने, कहाँ कहाँ मान्छेहरूले चाहिँ युट्युब हेर्दाखेरि कहाँ कहाँ देखिने भन्ने कुरा हो। तपाईँ जब युट्युब हेर्नुहुन्छ, त्यो युट्युब हेर्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ कि राइट साइडको टपतिर जब विज्ञापन आउँछ, यो सबै यसरी नै निर्धारण गरेको हो। र तपाईँ अरू देशहरू पनि छान्न सक्नुहुन्छ, अर्थात् अल कन्ट्रिज एन्ड टेरिटोरी जहाँ जहाँ गुगलको यो युट्युब देखिन्छ त्यहाँ पनि गर्न सकिन्छ बाई the way. तर तपाईँले ल मानिलिउँ हेर्नुहोस् कि अल कन्ट्रिज एन्ड टेरिटोरिजहरूमा, अर्थात् let me choose आफ्नो गर्न सक्नुहुन्छ, कहाँ कहाँ देखिने हो तपाईँले गर्न सक्नुहुन्छ र सेभ एन्ड एक्जिट पनि गर्न सक्नुहुन्छ। जब तपाईँले क्याम्पेन कहिले स्टार्ट गर्ने हो, क्याम्पेन स्टार्ट गर्ने डेट र मितिहरू अनि प्राइसहरू, कति बजेट, डेली बजेट कति छुटाउनुहुन्छ, एक हप्ताको सेट गरेको छु मैले यहाँनिर। र त्यो क्याम्पेनभित्र पनि हामीले ग्रुपको एडभर्टिजमेन्टको एउटा सब ग्रुपहरू पनि बनाउन सकिन्छ। जस्तै युट्युबको एउटा चाहिँ भिडियोलाई हामी मानिलिउँ एउटा युट्युब भिडियोलाई ल्याउँ। हजुर, एउटा यो हाम्रो च्यानलबाट एउटा भिडियोलाई कपी गरौँ, एउटा भिडियोलाई कपी गरौँ कि जब हामीले कपी गर्छौँ भिडियो, मानिलिउँ यो भिडियोलाई चाहिँ हामी यसको लिङ्कलाई हामी कपी गरौँ र यो कपी गरेर यसलाई हामीले त्यो हाम्रो एडवर्ड्समा लिएर राखौँ मानिलिउँ। जब तपाईँले देख्नुहुन्छ यहाँनिर ओके भिडियोहरू देखिन्छ, कहाँ कहाँ देखाउने, इन स्ट्रिम गर्ने, इन स्ट्रिम एड गर्ने सकिन्छ। अनि अथवा भिडियो डिस्कभरी एडमा जब तपाईँले देख्न सक्नुहुन्छ कि कसरी देखिने भन्ने बारेमा इन स्ट्रिम र भिडियो डिस्कभरी एड कहाँ देखाउने हो डिपेन्ड हुन्छ। अब तपाईँले चुज गर्न सक्नुहुन्छ कहाँनिर देखाउने हो भनेर। हजुर, तपाईँले यो चाहिँ भिडियो डिस्कभरमा राखेँ। यसको थम्बनेल पनि हामी सेपरेट लेख्न सक्छौँ। यो लाइनहरू हामी चेन्ज गर्न सक्छौँ। र आउनुहोस् अब हेडलाइन चेन्ज गरौँ। हेडलाइनलाई चेन्ज गर्न पनि सक्छौँ हामी यसरी। हजुर, हामी हेडलाइन, डिस्क्रिप्सन्स 1, डिस्क्रिप्सन 2, 3 लाइनसम्म लेख्न पर्ने हुन्छ। हजुर, कहाँ चाहिँ ल्यान्डिङ गर्ने त विज्ञापन? जस्तै हामीले यसरी प्रमोसन यसको एड नेम पनि लेख्न सकियो र कस्ट पर भ्यूमा हामी कति, यो चाहिँ युट्युबले सजेस्ट गरेको बिडिङ हो, बिडिङ अमाउन्ट हो, कस्ट पर भ्यू। हजुर, हामीले यहाँ बिड गऱ्यौँ कि 10 सेन्ट हामीले गऱ्यौँ। हामीले यो बिडिङ हो, हुन त यो बिड सबै सजेस्ट गर्दाखेरि कतिले हेर्ने, 1देखि 2000ले हेर्ने। यसमा हामीले इन्ट्रेस्ट ग्रुपहरू पनि हाम्रो अमाउन्ट, हाम्रो बजेट अनुसार कति विज्ञापनको लागि हामी कति बिड गर्ने हो, कति एकचोटि हेरेको कति पैसा सेन्ट कति खर्च गर्ने हो, त्यसमा डिपेन्ड हुन्छ। जस्तै हामीले एकदमै हामीले 10 सेन्ट गऱ्यौँ। 10 सेन्ट भनेको झन्डै हजुर झन्डै 1 रुपियाँ बराबर हो। त्यसैले त्यति धेरै खर्च त हुँदैन नै, तर पनि हामीले कस्तो कस्तो यहाँनिर किवर्ड्सहरू पनि हामी युज गर्न सक्छौँ। तपाईँले किवर्ड्सहरू हजुर अब कस्तो कस्तो किवर्ड्सहरू लगाउँदाखेरि चाहिँ के खोज्दाखेरि चाहिँ आउने हो, त्यस्तो बनाउन सकिन्छ। अर्थात् टेन्टेटिभ तपाईँको प्लान हुनसक्छ। हजुर, हामीले जब हामीले यसलाई सेट गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ के के वर्डहरू खोज्दाखेरि हुने हो, त्यसलाई बेस गर्दाखेरि हुन्छ। यहाँनिर केही मिस्टेकहरू अब जस्तै हामीलाई सजेस्ट पनि गर्न सक्छ गुगल आफैले, युट्युब आफैले, एडवर्ड्स आफैले पनि गर्छ। यहाँनिर उसले भन्यो 0.16 गऱ्यो भने तिमीलाई 300-400 एक्स्ट्रा भ्युज पनि तिमीले प्राप्त गर्न सक्छौ, त्यसैले तिमी यसरी गर भनेर उसले आफैले सजेस्ट पनि गरेको हुनसक्छ। अब उसले हामी do it गरिदिउँ, उसकै भनाइ मानेर 6 सेन्ट बढाउँ। उसले भनेको छ कि $100 खर्च गऱ्यो भने तिमीले 900देखि 1000 भ्यू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भनेर भनेको छ। र एभरेज कस्ट पर भ्यू चाहिँ 0.08 सेन्ट मात्रै पर्यो, हङकङ डलर, एकदमै मिनिमम पर्यो। सबै यो न्यारो, यो ट्यागिङ गर्ने हो, एकदमै न्यारो डाउन गरेको हामीले। यो हामीले keyword can not contain non standard कतिपय कुराहरू हामीले याद गर्नुपर्छ, त्यतिकै गरेर हुँदैन। र कसले हेर्ने, कुन कुन उमेरको हेर्ने, कहाँ कहाँ हेर्ने सबै हुन्छ। यसलाई हामीले क्याम्पेन हो। क्याम्पेन 2 चाहिँ मैले अगाडि गर्नु। तपाईँले जब सेट गर्नुहुन्छ तब तपाईँलाई केही समय लाग्छ रिभ्यू गर्नुलाई, तर म यो रिभ्यू गर्दाखेरि मैले फेरि बजेट मैले एउटा यो स्याम्पल मात्र देखाउन खोजेको, त्यसैले मैले पज गरिहालेको छु। मैले रिभ्यूमा एप्लिकेसन हालेको छैन अहिले। म समय भए म यसलाई एनेबल पनि गर्न सक्छु, पज पनि गर्न सक्छु, यसलाई हटाउन पनि सक्छु र कहाँ कसरी देखिने भन्ने बारेमा हो। र तपाईँले आकर्षण बनाउनु भयो भने म्याक्सिमम् तपाईँले अन पनि गर्न सक्नुहुन्छ, धेरै अडियन्सहरूलाई तपाईँ एट्र्याक्सन गर्न सक्नुहुन्छ। राम्रो भिडियोलाई प्रमोसन गर्नुभयो, प्रमोट गर्नुभयो भने राम्रो हुन्छ। त्यसैले मेरो अनुरोध के छ भने महानुभावहरू, तपाईँहरू कमसेकम यी कुराहरू याद गर्नुहोस् र निकै राम्रो छ। र यसलाई मैले हटाउन म सक्छु, यसलाई एडिट गर्न सक्छु, मैले हेर्न सक्छु कहाँ कसरी देखिने हो भनेर त्यो बारेमा पनि म देख्न सक्छु र हेर्न सक्छु। यो चाहिँ एकदमै सजिलो छ म्युजिक भिडियो मेकरहरूको लागि र अलि धेर थोर पैसा खर्च गर्नेहरूको लागि अत्यन्तै उपयोगी छ। र आउनुहोस्, यसलाई म यो क्याम्पेनलाई नै म हटाइदिन चाहन्छु। यसलाई हटाइदिँदैछु किनभने म यसलाई म प्रमोट, यो एउटा डेमो मात्रै हो, तर मेरो एउटा ट्रु मेरो अकाउन्ट हो र भविष्यमा अरूले कसैले भिडियो प्रमोट गर्न दिनुभएको खण्डमा म यसलाई प्रमोसन गर्ने एउटा स्थल पनि बनाउँदछु, जसको कारणले गर्दा म यसलाई कुनै एउटा प्र्याक्टिसको लागि मात्र होइन, यो मेरो ट्रु एकाउन्ट पनि हो र यसलाई एडवर्ड्सको लागि मेरो एउटा ट्रु एकाउन्ट हो। त्यसैले मैले यसमा प्रयोग गरेको छु महानुभावहरू। र तपाईँलाई योभन्दा अगाडि मैले यसरी गरेर यो मैले योभन्दा अगाडि गरेको क्याम्पेनहरू हो, राम्रो अडियन्सहरू आउँदछ र हाम्रो एउटा अनुभव पनि छ। मेरो अर्को एकाउन्टबाट पहिला अरूको पनि गरिदिएको हो र यो किवर्ड्सहरूदेखि लिएर सबै शब्द शब्द छान्न सक्नुहुन्छ, हरेक कुराहरू कन्ट्रोल गर्न सक्नुहुन्छ र तपाईँ गुगलले यो यसलाई पनि एडवर्डलाई पनि उत्तिकै प्राथमिकता दिन्छ, किनभने धेरै धेरै एडभर्टाइजरहरू छ, पब्लिसरहरू छ गुगलको। र यसमा चाहिँ तपाईँ एडभर्टाइजर हो, एडभर्टाइज गर्नको लागि चाहिँ एडवर्ड्स एकदमै गुगलको लागि एडभर्टाइज, गुगलमा कसरी एडभर्टाइज गर्ने भन्दा गुगल एडवर्ड्स मार्फत गर्ने हो भनेर मैले यो एउटा स्याम्पल डेमो गरिदिएर देखाएको छु। म आशा गर्दछु कि यो उपयोगी छ र केही कन्फ्युजन हुनुभयो र केही गाह्रो भयो भने तपाईँले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यो मैले यो गुगल प्रोडक्टहरूको बारेमा योभन्दा अगाडि पनि मैले थुप्रै थुप्रै ट्युटोरियलहरू बनाउँदै आएको छु र कमसेकम यसले सहायक सिद्ध होस् भनेर हो। कति मानिसहरू त्यत्तिकै न खर्च गर्नुहुन्छ, हजारौँ इभन सयौँ डलरहरू पनि खर्च गर्नुहुन्छ, जो एउटा राम्ररी आइडिया लगायो भने त्यति विज्ञापनको लागि, प्रचार प्रसारको लागि सबैभन्दा बेस्ट अप्सन बनाइदिएको छ गुगल एडवर्ड्सले। हुन त फेसबुकले पनि विज्ञापन गरिरहेको छ महानुभावहरू, र यो एकदमै राम्रो छ। र तपाईँलाई म पहिला योभन्दा अगाडि पनि मैले गरेको थिएँ र कसरी बिलिङ हुन्छ भन्दा बिलिङको लागि चाहिँ अलिकति अब ठाउँअनुसार हो। बिलिङ र पेमेन्ट्सको लागि चाहिँ तपाईँले आफ्नो डेबिट कार्ड, क्रेडिट कार्डहरू प्रयोग गर्न सक्नुहुन्छ। हिजोआज त संसारभरि प्रिपेडहरू पनि आइसकेको छ, प्रिपेड गेटवेहरू आइसकेको छ। त्यो प्रिपेड गेटवे मार्फत पनि तपाईँले पे गर्न सक्नुहुन्छ र पैसा डिपोजिट गरेपछि पैसा तपाईँलाई मन्थली बिलिङ हुनसक्छ। बिलिङ चाहिँ मलाई चाहिँ मन्थली बिलिङ गरेको हो, तर तपाईँले गुगल एडवर्ड्स एप्रुभ गर्दाखेरि चाहिँ तपाईँले आफ्नो पेमेन्ट कुराहरू राख्नुपर्छ। जस्तै मैले पनि how you pay भनेर एउटा सोध्छ, त्यसमा चाहिँ तपाईँको एकाउन्ट चाहिँ एप्रुभ हुनुपर्छ। र मैले योभन्दा अगाडि 249 हङकङ डलरको ट्रान्ज्याक्सन भएको यो मैले रेकर्डमा तपाईँलाई देखाउँदैछु। र यो चाहिँ उनीहरूले कसरी चार्ज गर्छ र गुगल एडवर्ड्सको बेग्लै हुन्छ, जे पाए त्यही गर्नु पाइँदैन। जस्तो आफूलाई मन लाग्दाखेरि प्रमोट गर्ने, मन नलाग्दाखेरि नगर्ने भन्ने हुँदैन। वान्स तपाईँले डिसाइड गरेपछि गुगलको सबै रेकर्डहरू रहन्छ र उत्तिकै तपाईँ डिसेन्ट हुनुपर्छ। एडभर्टाइजरहरू, पब्लिसरहरू पनि जसरी डिसेन्ट छन्, तपाईँ एडभर्टाइजरहरू पनि त्यसरी नै हुन्छ, तर गुगलले म्यानेज गरिदिन्छ। जस्तै यो चाहिँ लास्ट ट्रान्ज्याक्सनको मैले देखाउन खोजिरहेको तपाईँलाई।
त लास्ट ट्रान्जेक्सनमा मैले यति पेमेन्ट गरेको थिएँ र यो receipt monthly February 1 to February 28सम्मको मेरो ट्रान्जेक्सन रेकर्ड देखाएको हो यो मैले। ओके, बाई the way तपाईँहरूलाई उपयोगी नै लाग्यो होला। It's really really wonderful. तपाईँको एडवर्ड्सलाई राम्रो सिस्टम छ, त्यतिकै तपाईँले धेरै धेरै विज्ञापन देख्नुहुन्छ, धेरैजनाले गुगल एडसेन्सहरू गर्नुहुन्छ, तर गुगल एडवर्ड्सको बारेमा मैले देखिनँ र यो एउटा बेस्ट वे टु प्रमोट र 10,000, 20,000, 1,100 US dollar भए पनि तपाईँ प्रमोट गर्न सक्नुहुन्छ। It's really amazing. पैसा हुने थुप्रै मानिसहरू हुनुहुन्छ, म्युजिक भिडियो बनाउनुहुन्छ। यदि तपाईँ मेरो भिजिटरहरू आएन, राम्रो छैन भन्नु छ भने आफै तपाईँ यसरी पनि आफ्नो भिडियोलाई प्रमोट गर्न सक्नुहुन्छ। यो के मार्फत? गुगल एडवर्ड्स मार्फत तपाईँले गरेर युट्युबमा नै तपाईँ पुरा तपाईँको अरूले हेर्दाखेरि आफ्नो भिडियोहरूलाई अगाडि राख्ने, स्किप भिडियोमा, इन स्ट्रिम भिडियोमा पनि राख्नु पाउनुभयो अथवा चाहिँ सर्चेबल प्लेसमा पनि हो। म यो अगाडि बनाएको यो मेरो यो क्याम्पेनलाई नै म डिलिट गर्दैछु, but I am not going to delete my previous campaign. म तपाईँहरूलाई यो गुगल उहाँहरूको बारेमा हो र तपाईँ यसको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने there is lot of options. त्यहाँ धेरै धेरै गाइडलाइनहरू छ, धेरै ट्युटोरियलहरू छ। यो त मैले नेपालीहरूलाई सहयोग होस् भनेर मैले जानेको कुरा सेयर गरेको। I hope the everybody like it. सबै तपाईँलाई मन पऱ्यो पनि होला। मन पऱ्यो भने तपाईँ मलाई सब्सक्राइब गरिदिनु होला, मेरो अनुरोध छ। I hope सबैजनालाई यो गुगल प्रोडक्टको बारेमा मन पर्यो नै होला। Thank you so much. यहाँहरू सबैजनाको समय, आफ्नो पलहरू ठिकै हो, खुसी हुनुहोस् र सबै कुरा ठिक होस्, राम्रो होस् र तपाईँले आफ्नो बिजनेसहरूमा, आफ्नो सफलताहरूमा, करियरमा सफलता प्राप्त गर्नुहोस्। र यो गुगल एडवर्ड्सको ब्रिफ मैले कुरा गरेँ, योभन्दा डेप्थ चाहनुहुन्छ भने पनि म टोटल डेमो गरेर म अर्को भिडियोमा राख्ने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँलाई मलाई साथ दिनुभयो। मैले मेरो यो थोरै नोइजी बिचमा पनि मैले यो तयार गरेर मैले राखिदिएको छु। I hope you like it. कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। जतिजनाले हेर्नुहुन्छ उतिजनाले कमसेकम एउटा बटन लाइकसम्म दिनुहोस् मन पऱ्यो भने, मन परेन भने डिसलाइक गर्न सक्नुहुन्छ बाई the way, तर सब्सक्राइब गरिदिनुहोस्, अलि राम्रो भिडियोहरू भविष्यमा प्रस्तुत गर्न सकौँ। Thank you so much.